पण्डितले ठगेर यजमानलाई ठगे भने पच्दैन, त्यो यजमान पण्डितकै भलाई हुँदैन। विद्या विनय सम्पन्ने, विद्या पनि शास्त्र पनि पढेको हुनुपर्छ पण्डित, विनयी हुनुपर्छ, विनयी। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। समदर्शी हुनुपर्छ। कस्तो त? गवि हस्ती हैन, शूद्र कुकुर, हेर्नुहोस्, यस्तालाई पनि समदृष्टि, सबैमा ईश्वर छ। जताततै छ ईश्वरे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही भरे। महाकवि देवकोटाले भन्नुभएको थियो। हेर्नुहोस्, कवि देवकोटाको यो कविता। ब्राह्मण त्यस्तो हुनुपर्छ, समदर्शी, सर्वत्र ईश्वर छन्। हेर्नुहोस्, सबैमा ईश्वर छन्। त्यो भावना एउटा उदार प्रकृतिको हुनुपर्छ। यजमानले जति दिन्छन्, यजमानले पनि उचित मूल्य दिनुपर्छ है। फेरि पण्डितलाई काम लगाएर दक्षिणा छोडिदिने पनि होइन नि, फेरि पाप लाग्छ, पाप लाग्छ। यजमान पण्डित, पण्डित पनि शास्त्रविद हुनु पर्यो, उदार भावनाको हुनु पर्यो, हेर्नुहोस्, समदर्शी हुनु पर्यो। यजमान पनि बुझेको हुनु पर्यो। पण्डितले लटरपटर गर्दैछन् कि देव पूजा गरिया छ, श्राद्धको मन्त्र पढ्दैला नि फेरि। हेर्नुहोस्, त्यो यजमान पनि अब चनाखो हुनुपर्छ, चनाखो। पण्डित छान्नुपर्छ। अब पण्डित छान्ने बेला भयो। हेर्नुहोस्, जहिले पायो साहित्य दिने मान्छे पण्डित हुँदैन, सुसाहित दिनु पर्यो पण्डितले पनि। ल है, विवाह यो महिनामा गर, शुभ लग्न यो छ, लगन पछिको पोते के काम भनेर हामीले पढाउँथ्यौँ कुनै बेलामा। हेर्नुहोस्, अब अहिले त जुन महिना नि बिहे गरेका छन् होइन, विवाहको महत्वै घटिएको छ। यजमानलाई पनि छिटो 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 भन्छन् कर्म गराउँदाखेरि, अनि पण्डितले पनि के गर्ने त? हेर्नुहोस्, छिटो चाहिएछ मान्छेलाई, छिटो छिटो छिटो, त्यो मन्त्र पूर्ण होस् कि नहोस्। हेर्नुहोस् त, अहिले त्यो अवस्था सृजना भएको छ। पण्डित भएपछि वेशभूषा पनि पण्डितको जस्तो हुनु पर्यो। वेशभूषा पाइन्ट लगाएर आछ अनि देव कार्य गरेर हुन्छ? पाइन्ट लगाएर म यहाँ व्यासासनमा बस्न हुन्छ मैले? हुँदैन। पण्डितको पण्डित भएपछि वेशभूषा, आचरण, बोली चाली सबै राम्रो हुनुपर्छ। पण्डित भएपछि पण्डितकै जस्तो, पण्डित भएपछि शिखा छ कि छैन, शिखा हेरौँ, सूत्र छ कि छैन यहाँ जनै। हेर्नुहोस्, अब परीक्षा गर्नुपर्छ। अहिले त पढेको छु भन्छन्, अब त हामीले सर्टिफिकेट हेर्नुपर्छ। डिग्री गरेको छु भन्छन्, डिग्री हेरौँ, प्रमाणपत्र हेर्नुपर्छ। अब हामीले डिग्री गरे हो कि होइन, किनेर ल्याएको डिग्री हो कि? अहिले त पिएचडी पनि किनेर ल्याउन पाइन्छ, हो कि होइन? हेर्नुहोस् त, आइए बिए एमए कति पैसा दिएछ, पैसा अनुसार हामी सर्टिफिकेटको, डिप्लोमाको, एमएको, पिएचडीको सबै सर्टिफिकेट ल्याउन सक्छौँ। पैसामा भयो क्या शिक्षा, मेहनत गर्नु परेन, त्यसै डाक्टर भइयो, त्यसै डाक्टर। के सम्मान भयो? पिएचडी गरेर मरेर पिएचडी गरेको छ यहाँ युनिभर्सिटीबाट, उहाँ 10-20 हजार 50 हजारमा पिएचडीको सर्टिफिकेट ल्याएको छ। हेर्नुहोस् त कस्तो विडम्बना, मूल्याङ्कनै भएन नि, पढाइको त खै मूल्याङ्कन। त्यसैले सर्टिफिकेट हेर्नुपर्छ अहिले त। छोराछोरी बिहे गर्नु पर्यो भने पनि खै केटीको सर्टिफिकेट, केटाको सर्टिफिकेट कहाँबाट सर्टिफिकेट ल्याएको हो? त्यहाँ इन्डियाबाट ल्याएको हो कि यहीँकै युनिभर्सिटीबाट ल्याएको हो? त्यो हामीले हेर्नुपर्छ, हेर्नै पर्छ। अब त एकदम प्रमाण प्रमाण ठग्छन्, ठग्छन्, अहिले त ठग्छन्, फुसुक्कै ठग्छन्, फुसुक्कै। हेर्नुहोस्, त्यसैले पण्डितको पनि परीक्षा गर्नुपर्छ, पण्डितको पनि परीक्षा गर्नुपर्छ। अब हेर्नुहोस्, वेशभूषा, आचरण, बोली चाली, व्यवहार, आचार विचार ठिक छ कि छैन?
त्यो सबै हेरेर हामीले पुरोहित नियुक्त गर्नुपर्छ, पण्डित नियुक्त गर्नुपर्छ। नभए यजमानलाई त्यो पण्डितले खाल्टोमा नर्कमा टाक्छन्, हालिदिन्छ। हेर्नुहोस्, शुद्ध मन्त्र पढ्नुपर्छ। भावमिच्छन्ति देवता, पितृहरू शुद्ध वाक्य चाहन्छन्, पितृ शुद्ध वाक्य चाहन्छन्, भाव चाहन्छन् देवता। हेर्नु, शुद्ध ब्राह्मण संस्कृतका श्लोकहरू शुद्ध भन्न सकोस् हाम्रा, त्यो हामीले आफैले हो त्यो निर्णय गर्ने। पण्डित कस्तो हुनुपर्छ? आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डित भवति। आत्मवत् सर्वभूतेषु, त्यहाँको प्राणीमा र मेरो प्राणी एउटै हो, सबैलाई आफूवत् ठान्छ, आफू समान ठान्दछ। स पण्डित भवति, त्यो पण्डित हुन्छ। जसलाई पायो त्यसलाई पण्डित राख्ने होइन। पण्डित बनाउँदा पनि खुब विचार गर्नुपर्छ। पण्डितले यजमानलाई सन्मार्ग देखाउनुपर्छ। ल है, यो तिथि, यो बार, यो नक्षत्र, यो करण, यो योगमा चाहिँ कर्म गर्यो भने तपाईँ यजमानलाई हरेक कर्म सफलीभूत हुन्छ भन्न सक्नु पर्यो पण्डितले। नभए त्यो पण्डित होइन, त्यो खण्डित हो। एकदम पण्डित पनि छान्नु पर्छ, पण्डित छानौ। वशिष्ठ ऋषिले के भन्नुभएको छ? भगवान नारायणले कृष्णले के भन्नुहुन्छ? पुरोदशाम वशिष्ठोहम, म पुरोहितहरूमा पण्डितहरूमा म वशिष्ठ ऋषि हुँ। हेर्नु त, वशिष्ठ जस्तो हुनुपर्छ, वशिष्ठ जस्तो। खालि लिन मात्रै खोज्ने पण्डितहरू लिन मात्रै खोज्छन्, दिन जान्दैनन्, दिन जान्दैनन्। जब दिँदैनन् भने तिनीहरूको तेज पनि नष्ट हुन्छ, शास्त्रमा लेखिएको छ। दिनुपर्छ, जति दियो उति बढ्छ। विद्या जस्तै हो धन पनि, विद्या जस्तै हो, दिएर घट्दैन, दिएर बढ्छ। हेर्नुहोस्, पण्डित दिन जान्दैन, खालि लिन मात्रै जान्छ, अनि त उनीहरूको तेज नष्ट हुन्छ। दिनु पनि पर्छ। त्यसैले यहाँ पण्डित कस्तो हुन्छ भन्ने कुरा पनि धत्ते धैर्यं तुयो धीमान सधीर पण्डित, धैर्यवान हुनुपर्छ। हेर्नुहोस्, क्रोधित हुनु हुँदैन। यहाँ गोविल मुनिलाई भन्दैछन्, कौशल देशका राजाले भन्दैछन्। हेर्नुहोस्, पण्डितको यहाँ परीक्षण भइरहेको छ। हेर्नुहोस्, त्यो राज्य त्यो राजालाई धिक्कार छ जसका सन्तति मूर्ख छन्। हेर्नु, सज्जन हुनु पर्यो सन्तान। हेर्नु, र ती राजाले के भने, हे मुनि, हे गोविल मुनि, हजुरको क्रोध त क्षणिक हुनुपर्दछ। उनी चरणमा परे, आफ्ना गुरुका चरणमा परे। हेर्नुहोस्, शरण परेकोलाई मरण गर्नु हुँदैन, बचाउनु पर्छ। राजा शरण परेपछि के भने, ल ठिक छ, तिमीले आफ्नो गल्तीको महसुस गर्यौ, के समयपछि तिम्रो पुत्र विद्वान हुन्छ। हेर्नु, राजाको छोरो जन्मियो, सारा संस्कार गरे। हाम्रा 48वटा संस्कार छन्, तिनीहरूमध्ये 16 संस्कार महत्त्वपूर्ण छन्। गर्भदेखि नै संस्कार गरिन्छ हाम्रो वैदिक सनातन धर्ममा। हेर्नुहोस्, गर्भमा बच्चा आएदेखि नै हामीले सत्कर्म गऱ्यौँ भने हाम्रो गर्भबाट राम जन्मनुहुन्छ, हो कि होइन? गर्भमा बसेर त नेट हेर्ने, फेसबुक हेऱ्यो भने के हुन्छ, कता जन्मिन्छ? जन्मिने बित्तिकै बच्चोले त्यही मोबाइल माग्छ, फेरि खुवाउँदाखेरि पनि त्यही मोबाइल दिनु पर्यो, होइन? हेर्नुहोस् त, खाँदैन बच्चोले, मोबाइल हातमा नदिएसम्म बच्चोले खाँदै खाँदैन। किन? आमाले त्यो गर्भमा त्यो बच्चो हुँदाखेरि खालि मोबाइल हेरेको हुनाले त्यो बच्चोले जन्मनेदेखि नै त्यो मोबाइल लिन्छ। अहिले त आमा पूर्व फर्केर मोबाइल हेरेकी हुन्छन्, बाबा पश्चिम फर्केर, उत्तर र दक्षिण छोरा र छोरी फर्कन्छ। ए बाबु आइज खाना भएन भने मोबाइलबाट भन्नु बोलाउनु पर्छ, बाबु ल भोजन तयार भयो। हेर्नुहोस् त विडम्बना।
ल भन्नुहोस् त, कस्तो भयो यति दिव्य देश हाम्रो। यहाँका बासिन्दाहरू मोटरसाइकलमा हिँडेका छन् न, हो फोन चलाएर बस्छन्, अनि एक्सिडेन्ट पर्दैन? के हुन्छ त एक्सिडेन्ट नपरे?